जति रगड्यो त्यति राम्रो हुन्छ, त्यति सफा हुन्छ हाम्रो दाँत। अब बचपनदेखि त्यही सिकायो, राम्ररी ब्रस गरेर रगड रगड त्यस्तै भन्यो, अनि हामीलाई पनि त्यसलाई जति रगड्यो राम्रो हुन्छ, सफा हुन्छ, फोहोरहरू निस्किन्छ। तर अब त्यस्तो त्यो चाहिँ एउटा समस्या जस्तो पनि देखेन हामीले कहिले पनि, होइन? हामी त रगडिरहेछौँ, गरिरहेछौँ, दाँत राम्रै त हो, कसरी कसरी मलाई सिरिङ सिरिङ भयो, कसरी यो भयो, केही न केही पेस्टमा रङ होला। अनि डेन्टिस्टकोमा गयो भने उनीहरूले त यस्तै भन्छ कि हजुरको यस्तो छ भने। तर मेन समस्या चाहिँ हामीले सिक्नुपर्ने दाँत कसरी माझ्नुपर्छ, त्यो चाहिँ हजुरहरूले एकदम ध्यान दिएर यो चाहिँ मेन हामीसँग लिएर जानु, किनकि यो पनि हजुरले एउटा इम्प्रुभमेन्ट गर्नुभयो भने हामीले यो क्याम्प गरेको एकदम सक्षम हुन्छ। किनकि त्यति पनि हजुरले आफ्नो लाइफस्टाइलमा चेन्ज गर्नुभयो भने चाहिँ दाँतलाई एकदम हेल्प गर्छ। त्यो दाँतमा खड्डा हुने, सिरिङ हुने, हामीले जोडले घसेर दाँतहरू घसिन्छ। अब जसरी हामीले कुनै पनि हार्ड सब्सटेन्समा हजुरले डेली घसिरहेछ भने त्यसमा पनि त अलिअलि लाइन देख्न थाल्छ, खड्डा हुन थाल्छ। त्यस्तै हाम्रो दाँत हो, एकदम स्ट्रङ हुन्छ, एकदम स्ट्रङ। त्यो the strongest enamel भनेको चाहिँ एकदम स्ट्रङ हो। तर हामीले यत्रो जोडले त्यसलाई इयर्सदेखि घसे घसेर त्यसमा हामीले होल गरिदिन्छ। त्यो चाहिँ एकदम सतर्क भएर हेर्नुपर्छ, सिक्नुपर्छ, होइन? मैले गरेको किनकि रङ होला, त्यही भएर यस्तो भयो। एकचोटि चाहिँ त्यो सिक्न चाहिँ एकदम इम्पोर्टेन्ट छ। मैले सबैलाई मोस्टली हेरेर त्यही लाग्यो, मेन चाहिँ त्यो हजुरहरूलाई बुझाउन चाहिँ हामी चाहन्छौँ। एकचोटि Doctor Vibhusha, can you teach the brushing technique? हामीले उहाँले चाहिँ र त्यो चाहिँ हेर्नु, अब उपचार गराउने नगराउने होइन, हामीले फोर्स गर्न सक्दैन, त्यो हजुरको इच्छा हो। तर अलिअलि आफूलाई नै पनि मेन्टेन गर्नुभयो भने हामीलाई यति पनि पुग्छ। त्यति पनि हजुरले आफ्नो लागि गऱ्यो भने आफ्नो लागि चाहिँ टाइम निकाल्नु के त्यो गर्नलाई। टाइम छैन, यस्तो हुन्छ, हतार हुन्छ, यो काम हुन्छ, त्यो काम हुन्छ, I understand है, त्यो हुन्छ। तर 2 मिनट चाहिँ आफ्नो लागि निकाल्नु, त्यो चाहिँ राम्ररी गर्नु। त्यस बुढेसकालमा त्यति पनि गऱ्यो भने त्यो राम्रो हो। अब त के बनाउने, अब जाने उमेर भयो भन्नुहुन्छ, तर जाने उमेरमा खानु भएन भने यत्तिकै जाने के मजा आयो, खाएर जानु पर्यो नि अलिअलि त। डाक्टर विभूषाले हजुरलाई बुझाउनु हुन्छ है।
सबैजनालाई सर्वप्रथम त यो संस्थालाई धेरै धेरै धन्यवाद, हामीलाई यो मौका दिनुभयो हजुरहरूको सेवा गर्नको लागि। त्यसको लागि पनि ताली बजाइदिउँ हाम्रो संस्थामा सबैजनाको लागि। आजको हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ आज जतिजना आउनुभएको छ सबैजनालाई एटलिस्ट यो यति चाहिँ आइडिया होस् कि आफ्नो मुखको कसरी ख्याल राख्ने, कसरी ब्रस गर्ने, कुन बेला ब्रस गर्ने होइन, कस्तो ब्रस युज गर्ने, कस्तो टुथपेस्ट युज गर्ने, त्यो हाम्रो मुख्य यो आजको हाम्रो क्याम्पको चाहिँ मुख्य उद्देश्य चाहिँ त्यही नै हो। अनि त्योभन्दा बाहेक अब आज आउनुभएको धेरै जसो सबैजना एज 60+ नै हुनुहुँदो रहेछ, हामीले चेकअप गर्दाखेरि पनि सबैजनाको। सो 60+ भएपछि दाँतको मात्र होइन, शरीरमा पनि अरू धेरै समस्याहरू आउँछ होइन। जस्तै प्रेसर सुगर भनेको त नर्मलै भयो, यो त सबैलाई भइरहेकै छ। अब यो प्रेसर सुगर भएको पेसेन्ट मान्छेहरूको चाहिँ दाँतमा समस्या आउने कस्तो के कस्तो समस्या आउँछ त्योहरू पनि हजुरहरूले बुझ्नु पर्यो होइन। तपाईँहरूले प्रेसर सुगर भएपछि औषधि अवश्य खानुहुन्छ, त्यो औषधिले गर्दाखेरि पनि तपाईँको मुखको स्वास्थ्यमा, दाँतको स्वास्थ्यमा धेरै फरक पर्छ होइन। त्यसलाई कसरी कन्ट्रोल गर्ने, कसरी त्यसलाई मेन्टेन गर्ने भन्ने कुरा चाहिँ हजुरहरूले आज यहाँबाट लिएर जानु पर्यो। सबैभन्दा अगाडि चाहिँ म हजुरहरूलाई ब्रस कसरी गर्ने त, कुन समयमा गर्ने, कस्तो टुथपेस्ट युज गर्ने, कस्तो टुथब्रस युज गर्ने भनेर इन्फर्म गर्छु है त। फर्स्ट अफ अल चाहिँ हामीले टुथब्रस किन्दाखेरि चाहिँ ब्रस जहिले पनि सफ्ट हुनुपर्छ। तपाईँले यस्तो छाम्दाखेरि साह्रो कडा ब्रसहरू चाहिँ एकदमै सफ्ट खालको युज गर्नु पर्यो। त्यसपछि टुथपेस्ट नरम ब्रस युज गर्नु पर्यो। त्यसपछि टुथपेस्टमा चाहिँ के युज गर्नु पर्यो भन्दाखेरि फ्लोराइड एउटा तत्त्व हुन्छ जसले गर्दा चाहिँ दाँतलाई बलियो बनाउँछ कि, त्यो युज गर्नु पर्यो होइन। हाम्रो जस्तै कोलगेट, सेन्सोडाइन, पेप्सोडेन्टहरू छ, त्यो सबै डेन्टी भन्ने छ, त्यो पनि राम्रो छ, त्यो टुथपेस्टहरू चाहिँ युज गर्नु पर्यो। जस्तै हर्बल टुथपेस्टहरू भयो होइन, त्यो पाउडर पाउँथ्यो नि, त्यस्तो टुथपेस्टहरूले चाहिँ राम्रो गर्दैन।